हुनुहुन्छ, उहाँ जनसङ्ख्या विज्ञ हुनुहुन्छ। यो समय म उहाँलाई टक्र्याउँदछु।
नमस्ते सबैजनालाई। यस सभाका राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल राष्ट्रिय जनगणना 2078 सम्बन्धी बृहत सचेतना कार्यक्रमको लागि आयोजना गरिएको यो कार्यक्रमको अध्यक्षज्यू र सबै मान्यगणहरू, म त्रिभुवन विश्वविद्यालय पढाउँछु, जनसङ्ख्या विषयकै हो र यो जनगणना सम्बन्धीमा सुरुदेखि नै कुनै न कुनै हिसाबले म सम्बद्ध पनि छु। र मैले मेरो अनुभव र मैले जानेको मलाई लागेको कुराहरू केही कुराहरू म यहाँ राख्न चाहन्छु। सबभन्दा सर्वप्रथम म एउटा सानो स्टोरी भर्खरै यो लमजुङमा हिजो मात्रै दोस्रो दिन जनगणनाको दोस्रो दिन भएको एउटा सानो घटना छ, म त्यो यहाँहरूलाई पढेर सुनाउँछु, त्यसैबाट म सुरु गर्छु। यो चाहिँ नागरिक न्युज अनलाइन उसमा पनि प्रकाशित भएको न्युज हो। लमजुङको जनगणनामा पहिलो घाँसमै ढुङ्गा भनेर आएको छ। स्थानीय गणना कार्यक्रम प्रमुख भोटेवडाका नाम भन्दिनँ म, चारजना गणकहरू हुनुहुन्छ, दुईजना पुरुष दुईजना महिला। उहाँहरू बिना परिचय पत्र राइनस नगरपालिका वडा नम्बर 4 का गुरुङ बस्तीमा गई धर्मको महलमा हिन्दू लेखाउँदै र दोस्रो भाषा नेपाली लेख्दै हिँडेको तमुहरूको अगुवाहरूले भेटाएपछि ठुलो विवाद भएको छ। परिचय पत्र र नाम सोद्धा दिन्न भन्ने, किन यस्तो गरेको भन्दा माथिको आदेश भनेपछि जिल्ला जनगणना प्रमुखलाई फोन मार्फत संवाद भयो र संवाद भइसकेपछि के भयो भनेदेखि सिडिओ कार्यालयमा डेलिगेसन जानुभयो उहाँहरू, तमु दाजुभाइहरू डेलिगेसन भेटेपछि त्यस ठाउँमा चारैजना गणकलाई सदरमुकाम फिर्ता बोलाई कारवाही गर्ने माग राखेपछि र यदि त्यो गरिएन भने हामी आन्दोलन गर्छौँ, जनता सडकमा उतार्छौँ भन्दाखेरि सिडिओले त्यहाँ उहाँको मध्यस्थतामा अब आइन्दा यस्तो नगर्ने र त्यो 10-12 घर कति छ जम्मा त्यो घरको तेल फेरि रिपिट गर्ने, पुनः गणना गर्ने भन्ने हिसाब भन्ने समझदारीमा त्यो कुराकानी मिलेको छ। यो मैले भन्न खोजेको चाहिँ कि यो यहाँहरूलाई गर्न खोजेको चाहिँ के हो भनेदेखि मैले अलिकति म यहाँ सबै म मास्टर यो चिट नचोरिकन परीक्षा पास नगर्ने भने जस्तै म यहाँ केही कुराहरू हेर्दै अहिलेको यो जनगणनाको सँग म यो जोड्न खोजेको यो भनेको उहाँहरूले किन तिमीहरूले यसो गरिस् भन्दाखेरि सोद्धाखेरि यो माथिबाट आदेश आएको भनेर भनौँ, यो कदापि पनि होइन। माथिबाट नेपाल सरकार अथवा सरकारका कर्मचारी भनेको विशुद्ध न्युट्रल हुन्छन्, व्यक्तिगत रूपबाट कहीँबाट कसैले यसो गर है भन्ने बेग्लै कुरो, तर त्यो तपाईँको 40,000 गणकलाई त्यो भन्न पनि भ्याउँदैन, त्यो स्थिति पनि होइन। भन्ने मतलब नेपाल सरकारलाई बचाउ गर्न खोजेको पनि होइन, यो म प्रक्रियाको कुरा गर्दैछु यहाँ। त्यसले गर्दाखेरि यो चाहिँ तर यो हाम्रो प्रत्येक व्यक्तिमा यस्तो किसिमको भावना यस्तो कि अघि पनि आइसकेको छ, यस्तो खालको भावनाहरू यस्तो खालको कुराहरू छ। त्यो कसरी भयो, किन भयो भन्ने कुरा बुझ्नु सबैभन्दा जरुरी जस्तो लाग्छ मलाई। र यो चाहिँ यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि हाम्रो सामाजिक समाजबाट सुरु हुन्छ। र यो समाज कसरी कस्तो कुन रूपमा छ भन्दाखेरि हाम्रो समाज चाहिँ जातको व्यवस्थाकोले यस्तो जकडिएको छ कि तपाईँको त्यसबाट निस्किन अझै शताब्दीौँ लाग्छ होला जस्तो लाग्छ मलाई। तपाईँको उदाहरण आदिवासी जनजाति, आदिवासी जनजातिको परिभाषा भनेको जात व्यवस्थाभन्दा बाहिरको, हिन्दू धर्म नमान्ने भनेर भनिन्छ। प्रत्येक आदिवासी जनजातिभित्र जात व्यवस्थाकोले जकडिएको छ। जात आदिवासी जनजाति अथवा त्यस्तै समुदाय मात्रै होइन, प्रत्येक धर्मावलम्बीहरूभित्र जात व्यवस्था उत्तिकै छ। तपाईँको म हेर्छु, हामीले अध्ययन गरेका थियौँ 2006मा तपाईँको दलितको अनटच्याबिलिटीको एउटा अध्ययन गर्दाखेरि पूर्वदेखि पश्चिम जाँदाखेरि दलितहरू म्याक्सिमम् लाग्नु भएको छ क्रिस्चियनिटीमा, क्रिस्चियनिटीभित्र पनि जात व्यवस्था छ। मुस्लिममा गयो, मुस्लिममा भित्र पनि ठुलो र सानो जात भन्ने व्यवस्था छ। अथवा बुद्धिज्ममा भन्दा बुद्धिज्म त सबैभन्दा नजिक छ हिन्दुइज्मको, बुद्धिज्ममा झन् बढी तपाईँको उच्च र निचको तपाईँको ठुलो र सानो जात व्यवस्थाले जकडेको छ। त्यसले गर्दाखेरि जबसम्म यो किसिमको यो जात व्यवस्थाबाट हामी बाहिर निस्किन सक्दैनौँ र यो विभेद छुवाछुतदेखि लिएर सम्पूर्ण कुराहरू केही पनि रहन सक्दैन र हामीले तपाईँको यो जनगणनामा नि रिफ्लेक्सन भएको कुराहरू त्यही हो भन्छु मलाई, त्यो भन्न लाग्छ, मन लाग्छ मलाई। अनि यो भनेको कस्तो कम्प्लिकेसन छ भने म दुईवटा एक्सट्रिमको यहाँहरूलाई उदाहरण दिन्छु, मेरो आफ्नो अनुभव। म नेदरल्यान्डमा पढ्दाखेरि एकजना साथीले थेसिस लेख्नुभयो, अनटचेबिलिटी सम्बन्धी थेसिस लेख्नुभयो। अनि लेख्दाखेरि एकजना चाइनिज साथीले देखेछ नजिकैबाट, अनि योगेन्द्र के हो यो, what is this untouchability भनेर। अनटचेबिलिटी भनेको पानी छुन नहुने, खानेकुरा छुन नहुने भनेर मैले भयङ्कर सम्झाउन खोजेँ, बहुत सम्झाउन खोजेँ, तर कहिले पनि सम्झिन सकेन उसले। मैले उसलाई पनि सम्झाउन सकिनँ, उसले पनि सम्झिन सकेन। मान्छे कसरी त्यो के अरे त्यस्तो हुन्छ र ठिक छ, यहाँ त्यो स्थिति छ भने ऊ त्यो अर्को जिल्लामा अर्को ठाउँमा जाँदाखेरि त भइहाल्छ नि भनेर सजिलै उहाँहरूले त्यो भन्नुहुन्छ। भने मतलब यो भनेको यस्तो स्थिति हो कि हामी कसैलाई सम्झाउन पनि सक्दैन, कसैले सम्झिन पनि सक्दैन, तर त्यो यति निरन्तर हामीले तपाईँको भोगिरहेछौँ र निरन्तर हामी प्रयोगमा ल्याइरहेछौँ। अर्को म एक्सट्रिम भन्छु, एकजना एउटा यहीँ नेपालमै एउटा अध्ययन गर्न लाग्यो, एकजना मेरो विद्यार्थी नै थियो, रिसर्च गर्दाखेरि अनि हामीले यो जात जातिको त्यतिखेर यो जात जातिको जुन त्यो ब्रोडर क्लासिफिकेसन गर्ने समय आइसकेको थियो। अनि तपाईँको पहाडी जाति ग्रुप, जात ग्रुप, आदिवासी जनजाति, पहाडी आदिवासी जनजाति, मधेसी आदिवासी जनजाति, मधेसी जात ग्रुप, अनि हुँदै हुँदै मुस्लिम भनेर छुट्टै राखेको थियो क्या। अनि त्यो साथीले के भन्छ भने मुस्लिम कसरी छुट्टै भयो, कुनै पनि मान्छे कसरी यो जात चार जातभन्दा बाहिर हुन्छ? त्यो साथी चाहिँ तपाईँको जात व्यवस्थाभित्रको साथी हो है, जात व्यवस्थाभित्रको हिन्दू हो। यो चारवटा व्यवस्था वर्णभन्दा बाहिरको त मान्छे हुँदै हुँदैन नि, होइन? किनभने हामीले त विदेशीलाई पनि त के अरे म्लेच्छ भनेर राखेको छ नि त, विदेशी पनि फरेनरहरूलाई पनि राखेको छ, त्यसलाई योभन्दा बाहिर हुँदैन भनेर बहुत सम्झाउन खोज्दाखेरि उसले सम्झिन सकेन। उसको मैले भन्न त भने म सिनियर भएको हुनाले उसले मान्यो, तर कुन मान्यो भने बाध्यात्मक हिसाबले मान्यो। त्यो भएर यस्तो दुईवटा एक्सट्रिम छ तपाईँको। अर्थात् मैले यो यहाँ राख्न खोजेको भनेको त हाम्रो समाज यो यस्तो एक्सट्रिमहरूमा गुज्रिरहेछ। यस्तो एक्सट्रिम सिचुएसनमा गुज्रेको समाज चाहिँ बिना विभेदकारी हुँदै हुँदैन। अब विभेद हटाउने भनेको तपाईँको कानुन संविधानले हो। त्यो संविधान कानुनमा प्रशस्त हामीलाई स्पेसहरू छ, त्यसलाई कसरी हटाउन सक्छौँ भनेर हामीले लडाइँ गर्नुपर्ने भनेको त्यही हो, कानुनी लडाइँ लड्नुपर्छ भन्ने कारण नै त्यही हो। र हामीले यो तुरुन्तै पनि हुन्छ जस्तो लाग्दैन। तर अर्को पक्ष चाहिँ के हो भनेदेखि जनगणनाको अब कुरा गरौँ। जनगणनाको इतिहास हेर्ने हो भने क्रमशः प्रत्येक जनगणना एकदमै प्रजातान्त्रिक, एकदमै तपाईँको जनमुखी भएर आएको छ र त्यो हामीले छर्लङ्गै देख्न सक्छौँ। जस्तो पहिले for the first time in तपाईँको सेन्ससको हिस्ट्रीमा 1991मा जात जाति भनेर जात जाति तपाईँको उल्लेख गर्यो र जात जाति चाहिँ प्रकाशनमा ल्यायो। त्यो तथ्याङ्क प्रकाशनमा ल्याउँदाखेरि तपाईँ हामीले धेरै सुनेका छौँ, यसले अब देश बिगार्ने भयो, देश भाँडिने भयो, देश टुक्रिने भयो भन्ने प्रशस्त हामीले सुनेका छौँ। त्यसपछि 93 जात जाति ल्यायो, 2001मा 101 ल्यायो, 11मा 125 ल्यायो, अबकोमा 140 150 आउन सक्छ। भनेको मतलब तपाईँको सरकार अथवा तपाईँको सरकारको संयन्त्रहरू चाहिँ त बाध्यात्मक रूपमै भए पनि तपाईँको एउटा एकदमै प्रजातान्त्रिक भएर आइरहेछ, त्यो आएको स्थिति छ। र म जस्तो अहिलेको यो जनगणनाको म अलिकति कुरा गर्छु। यो अहिलेको जनगणना जस्तो मैले यति धेरै प्रशंसा गरेको छु कि धेरै ठाउँहरूमा पब्लिक तपाईँको उहरूमा इन्टरभ्यूहरूमा किन भन्नुहुन्छ भने तपाईँको योभन्दा अगाडि जनगणना जिल्लासम्म पुग्थ्यो, जिल्ला मातहत, त्यसपछि जिल्ला शिक्षा अधिकारी, जिल्ला के अरे सिडिओ लगायत जिल्लाको तपाईँको जनगणना अधिकृत लगायतको समितिहरूले सम्पन्न गर्थ्यो, सबै गाविस नगरपालिकाहरूमा सम्पन्न गर्थ्यो र धेरैजसो शिक्षकहरूलाई परिचालन गरिन्थ्यो। तर यसपालिको कस्तो छ, तपाईँको सङ्घीय संरचना छ, प्रादेशिक संरचना छ, प्रादेशिक त्यस र को प्यारालालमा तपाईँको 88 प्रदेश समेत गरेर 88वटा तपाईँको संरचना छ त्यो जिल्ला स्तरको। 80वटा जिल्ला, 80वटा जिल्ला भनेको मतलब ठुल्ठुलो जिल्लालाई चाहिँ दुई भाग लाग्छ, जस्तो काठमाडौँ, ललितपुर त्यस्तो ठुल्ठुलो जिल्लालाई म्यानेज गर्नको लागि सजिलो भनेर दुई दुई भाग लागेको छ। अनि त्यसपछि के गरेको छ भने त्यसपछि 349वटा पालिका स्तरको अफिसहरू सञ्चालन गरेको छ। 339वटा गरेको भने चाहिँ कतिपय तपाईँको गाउँपालिका नगरपालिकालाई एकै ठाउँ राखेर गरेको त्यो एरियालाई हेरेर। अनि त्यसपछि त्योभन्दा पनि तल चाहिँ के छ भन्नुहुन्छ भने वडा स्तरको सहजीकरण समिति भनेर तयार गरेको छ यसपालि। वडा त्यो भनेको तपाईँको जनगणना चाहिँ पूर्ण रूपमा त्यो वडा स्तरको सहजीकरण समितिले सञ्चालन गर्ने हो। पालिकाको त्यो पालिका स्तरको अफिसको अन्तर्गतमा रहेर त्यो वडा स्तरले सञ्चालन गर्ने हो। तर यहाँ हिजो नै तपाईँको केही ठाउँहरूबाट रिपोर्टिङहरू भइरहेछ, त्यो वडा अध्यक्षलाई थाहा नभएको कुराहरू पनि छ। त्यो चाहिँ वडामा पनि वडाको तपाईँको त्यो लोकल गभर्मेन्ट भनौँ न, लोकल सरकारमा पनि, स्थानीय सरकारमा पनि भर पर्छ र सिबिएसमा पनि भर पर्ने कुराहरू त्यो स्थिति छ। तर अहिलेको जुन संरचना भनेको वडा स्तरको संरचनाले जनगणना गर्ने हुनाले एक अर्को कुरा चाहिँ तपाईँको गणकहरू चाहिँ बढीभन्दा बढी स्थानीय स्तरकै, सकेसम्म वडा स्तरकै भाइ बहिनीहरू जो बेरोजगार बसेका छन्, जो पढेलेखा छन्, +2 भन्दादेखि माथि पढेका छन्, उहाँहरूले गणना गर्ने हुनाले बढीभन्दा सबैभन्दा इन्क्लुसिभ समावेशी अहिलेको संरचना छ क्या। त्यो हुँदाखेरि हामीले के अनुमान गर्न सक्छौँ भनेदेखि तपाईँको गणनामा कुनै तलमाथि हुँदैन, तथ्याङ्कमा कुनै तलमाथि हुँदैन भन्ने हामीले परिकल्पना गर्छौँ हामीले त्यो संयन्त्र हेर्दाखेरि, त्यो संरचना हेर्दाखेरि। तर मान्छेको तपाईँको विशेषता, आफ्नो आफ्नो मान्छेको त्यो बानी व्यवहारको कारणले, जस्तो मैले अहिलेको सुरुको उ गरेँ होइन, म दसैँ मान्छे मान्दैन, मान्छु हिन्दू, त्यति दसैँ नमाने पनि हिन्दू, अथवा तपाईँको नेपाली भाषामा अन्तर्वार्ता दिइरहेछ नि त, अन्तर्वार्ता नेपाली भाषामा दिइरहेछ, के अरे मातृभाषा कसरी तेरो गुरुङ भाषा हुन्छ भनेर भनिरहेछ। यो स्थितिहरू छ। यो स्थिति भनेको चाहिँ यो पूर्ण रूपमा म तपाईँको लागि के भन्छु भने जुन हाम्रो समाजमा जात व्यवस्था भनेर जुन जक्डिएको छ, जात व्यवस्थालाई जुन जक्डिएको छ, योभन्दा हामी माथि नआएसम्म यो स्थिति साम्य हुँदैन होला जस्तो लाग्छ। यसमा अब धर्मको तथ्याङ्क यहाँहरूलाई सबैलाई सर्वविदितै छ। यो पछिल्लो 2011 को उसमा मात्रै हो, जम्मा 10वटा धर्म को गणना अथवा पहिचानसहितको धर्म के अरे गणना भएको छ। त्योभन्दा अगाडि तपाईँको उसमा हेर्ने 1950 to 54 हेर्ने हो भने 3वटा मात्रै छ। त्यसपछि 61 को जनगणनामा 5वटा रहेछ, अनि हुँदै हुँदै 71मा पनि 5वटा छ, 81 कोमा पनि 5वटा छ, 91 कोमा 6वटा छ, त्यसपछि 8वटा, अनि अहिले त्यो लास्टको उसमा मात्रै 10वटा पुगेको छ। अब यसपालि तलमाथि हुने सम्भावना छ, हामीले देखिरहेका छौँ तलमाथि घट्ने अथवा बढ्ने सम्भावना छ। र अर्को कुरो घट्ने बढ्ने के पनि सम्भावना हुन्छ भने तपाईँको कुन धर्मावलम्बीको जनसङ्ख्या कति भनेर, जस्तो क्रिस्चियनिटीको हेर्ने हो भने फर the first time इतिहासमै तपाईँको 1.41% छ 2011 कोमा। त्योभन्दा अगाडि कहिले पनि तपाईँको 1% पनि 0.1% पनि थिएन, त्यो स्थिति छ। अनि अब जस्तो बुद्ध धर्मको जनसङ्ख्या हेर्ने भने घट्ने बढ्ने घट्ने बढ्ने बढ्ने घट्ने भइरहेको छ। त्यो भनेको मतलब त्यही हो, जस्तो यसो हेरेर यिनीहरू तिज पनि मानिरहेछ, कुनै कुनै के पनि गरिरहेछ, दसैँ पनि मानिरहेछ, टिका पनि लगाइरहेछ, यी सबै हिन्दू हो भन्ने हिसाबले। तर त्यो चाहिँ वास्तवमा गणकको लेभलबाट, सुपरभाइजरको लेभल पनि नभनौँ हामीले, गणकको लेभलबाट भइरहेछ यो कुराहरू। र हामीले ख्याल गर्नुपर्ने चाहिँ त्यो कुराहरू हो। र यसपालिको उसमा के छ भनेदेखि यस्तो यति धेरै व्यापक प्रचार प्रसारहरू भइरहेछ। तपाईँको विभिन्न आफ्नो आफ्नो समुदायिक जातीय संस्थाहरूले, धार्मिक संस्थाहरूले, सामाजिक संस्थाहरूले यति प्रचार प्रसार भइरहेछ, गाउँ गाउँ कुना कुना पनि पुगिरहेछ र यस्तो खालको कुराहरू अघिको जस्तो खबरहरू पनि आइरहेछ। त्यो भनेको मतलब चाहिँ के पनि छ भनेदेखि सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले तपाईँको जिल्ला स्तरमा नि तपाईँको नागरिक समाजहरू समेतको तपाईँको त्यो समिति तयार गर्नुपर्छ। पालिका स्तरमा पनि तपाईँको नागरिक समाज समेतको त्यहाँको सरकारवाला संस्थाहरू समेतको के अरे समिति तयार गर्नुपर्छ र वडा स्तरसम्ममा पनि त्यो तपाईँको नागरिक समाजसम्म समेतको तपाईँको त्यो समिति तयार हुन्छ। र त्यो भनेको मतलब त्यहाँ पनि स्पेस छ नागरिक समाज पस्ने अथवा नागरिक समाजले हामीले इन्फ्लुएन्स गर्ने अथवा हामीले सहयोग गर्ने, सहभागी हुने। त्योभन्दा बाहेक हाम्रो जति पनि सामाजिक संस्थाहरू छ जो तपाईँको जनगणनासँग सरोकार हामीले राख्छौँ, त्यो सबै हामी चाहिँ प्रत्येक व्यक्ति व्यक्ति त्यो टोल टोलमा हामी स्वयंसेवकको रूपमा हामीले खट्न सक्छौँ। अहिले त्यो स्थिति छ, किनभने त्यो नागरिकको हक हो, अधिकार हो। त्यो कसैले सिबिएसले पनि त्यसलाई रोक्न सक्दैन, कसै सरकारले रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन, राजनीतिले पनि रोक्न सक्दैन, किनभने त्यो एउटा राजनीति अधिकारभित्रको कुरा हो। र तर खालि के मात्रै हो भने त्यो गणकले गणना गरिराखेको ठाउँमा डिस्टर्ब मात्रै गर्न पाइँदैन, सिधै प्रत्यक्ष तपाईँको असर मात्रै गर्न पाइँदैन। हामीले सबै किसिमको तपाईँको सहयोगहरू, तपाईँको अनुगमनहरू गर्न सक्छौँ। यो स्थितिमा त हाम्रोमा पनि धेरै ठुलो जिम्मेवारी आइसकेको छ नि त, धेरै ठुलो जिम्मेवारी आइसकेको छ। र त्यो जिम्मेवारी हामीले बोध गरेर हामी त्यही रूपमा तपाईँको परिचालित हुने हो भने हाम्रो तथ्याङ्क त सही नै आउँछ नि त। अब जस्तो त्यहाँ केहीले बदमासी गर्यो भने त्यसलाई त्यहाँ रिपिट गर्न लगायो नि जुन लम्जुको भोटे वडाहरूमा, त्यो गर्न सक्छौँ नि हामी। र त्यो गर्न सक्ने हाम्रो स्थिति, स्पेस, स्थान हुँदा हुँदै हामी तथ्याङ्क गलत छ है भनेर भन्न चाहिँ हुँदैन, बस्न हुँदैन भन्छु म। त्यसले गर्दा हाम्रो काँधमा आइसकेको छ र हामी पनि लाग्नुपर्छ। हामी लाग्ने तपाईँको स्थान छ, स्पेस छ, हामी त्यो स्पेस हुँदाहुँदै पनि हामी लागेनौँ र तथ्याङ्क भोलि हामीले भने जस्तो आएन भने हामी त्यो तिमीहरूले दिएको तथ्याङ्क ठिक भएन भनेर हामी भन्न पाउँदैन, भन्नु हुँदैन भन्ने मेरो हो। अब जस्तो यसपालि म अर्को एउटा अलिकति त्यो जनगणनाको उ गर्छु। चारवटा एकदमै फरक विशेषताको छ यसपालि जनगणना। एउटा त यहाँ अघि पनि आइसक्यो। एउटा पहिलो कुरो भनेको यो नयाँ संरचनामा नयाँ पहिलो जनगणना हो र यो प्रक्रियागतको कुरा मैले अघि गरिसकेँ, जुन त्यो माथिदेखि तलसम्म वडासम्मको तहको कुरा, जुन त्यो स्तरहरूको त्यो समितिहरू र त्यसलाई कसरी जनगणना परिचालन के अरे सम्पन्न गर्ने भन्ने त्यो त्यसमा एकदमै समावेशी छ। अर्को तथ्याङ्क सङ्कलनमा तथ्य जनगणनाको मात्रै तथ्याङ्क यस्तो तथ्याङ्क हो जुन तथ्याङ्क चाहिँ सम्पूर्ण तपाईँको हामीले चाहे अनुसारको खण्डीकरणमा हामीले प्राप्त गर्न सक्छौँ। जात जाति, भाषा भाषी, तपाईँको लिङ्गको कुराहरू, तपाईँको अपाङ्गताको कुराहरू, क्षेत्रको कुराहरू, धनी गरिबको कुराहरू, सम्पूर्ण कुराहरूबाट हामीले खण्डीकरण गर्न सक्छौँ। त्यसले गर्दाखेरि सबैभन्दा त्यो तपाईँको यो समावेशी तथ्याङ्क भनेको जनगणना हो। तर जनगणनाको तथ्याङ्क त्यति धेरै हुँदैन, किनभने सीमित तथ्याङ्कहरू हुन्छ, त्यसको बाई नेचर नै त्यो धेरै तथ्याङ्क सङ्कलन गर्न सकिँदैन, एकदमै ठुलो अपरेसन भएको हुनाले, ठुलो खर्चिलो हुनाले। अनि त्यस्तै अर्को छ भनेको तपाईँको सेन्ससको इतिहासमै मात्रै नभएर संसारभरिमै त्यो सामुदायिक प्रश्नावली सेन्ससमा सामान्यतया हुँदैन। सामुदायिक प्रश्नावली भनेको तपाईँको वडा स्तरमा एउटा वडामा एउटा भरिन्छ। त्यो चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि त्यहाँको तपाईँको विकासको स्तर कस्तो छ, त्यो इन्फ्रास्ट्रक्चरहरू हुन्छ, सेवा सुविधाहरू, सरकारी सेवा सुविधाहरू, प्राकृतिक स्रोत साधनहरू, बाटोघाटो, पुल को कुराहरू, त्यसपछि विपद जोखिमका कुराहरू, अनि त्यसको साथसाथै त्यसको त्यो जनसाङ्ख्यिक संरचनाहरू जात जातिको हिसाबले, भाषाको हिसाबले, धर्मको हिसाबले कस्तो किसिमको छ भन्ने कुराहरू समेत छ। त्यो भएको हुनाले यो नौलो हो र यसले चाहिँ प्रत्येक वडा स्तरमा, वडा चाहिँ नेपालमा कुन स्तरमा पर्छ, जस्तो हामीले ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्छौँ त्यस्तै कुन स्तरमा कहाँ छ सामाजिक हिसाबले, आर्थिक हिसाबले, अथवा भोलि तपाईँको त्यसको विकासको सम्भावनाको हिसाबले कहाँ पर्छ भनेर हेर्न सकिन्छौँ। अनि अर्को चाहिँ तपाईँको पोइन्ट भनेको तथ्याङ्कमा स्तरीयता। अन्त स्तरीयतामा क्वेसन त नआउने होइन, जहिले पनि आइरहन्छ, तर बढी भन्दा त्यो क्वेसन आउने ठाउँलाई कसरी कम बनाउन सकिन्छ भन्ने प्रयास हुन्छ जहिले पनि तथ्याङ्क सङ्कलन गर्नेहरूको। यो यसपालिको स्तरीयता हुन्छ भन्ने चाहिँ जस्तो मलाई विश्वास धेरै हदसम्म हुन्छ भन्ने विश्वास चाहिँ केमा लाग्छ भने लोकल्ली मान्छे हायर गरेको छ, जनगणकहरू लोकल्ली हायर गरेको छ र नयाँ किसिमका भाइ बहिनीहरू छन् जो उनीहरूसँग काम गर्ने उल्लासै फरक हुन्छ, सिक्ने किसिमको जाँगर हुन्छ, केही गर्ने किसिमको जाँगर हुन्छ, त्यो हिसाबले उनीहरूले काम बिगार्दैन। एक अर्को कुरो त्यो त्यही ठाउँको भइसकेपछि तपाईँको एउटा उसमा यतिजना गुरुङ, यतिजना क्रिस्चियन अथवा यतिजना हिन्दू, यतिजना दलित छन् भन्ने कुरोलाई उसले त्यसलाई बाइपास गरेर फरक किसिमको तथ्याङ्क ल्याउन सक्दैन अथवा ढाँट्न सक्दैन भन्ने कुरो। अनि अर्को कुरा भनेको वडा अध्यक्षहरू आफै लाग्ने हुनाले र वडा अध्यक्षलाई तुरुन्तै यो तथ्याङ्क प्रशोधन हुने बित्तिकै सबभन्दा पहिले प्रयोग गर्ने भनेको वडा र पालिकाहरू हो यो तथ्याङ्क प्रयोग गर्ने। भिलेज प्रोफाइल पनि छैन, कुनै नीति निर्माणको लागि कुनै किसिमको तथ्याङ्क छैन। त्यसले गर्दाखेरि उहाँहरूले आफै प्रयोग गर्ने तथ्याङ्क आफैले तयार गर्दै हुनुहुन्छ भने पक्कै पनि त्यो तथ्याङ्क धेरै गुणस्तरीय हुन्छ भन्ने यसपालि हो त्यो छ। अब यो उसको बारेमा त प्रश्नावलीको बारेमा त मैले भनिरहनु पर्दैन होला, त्यसमा धेरै अब जानकार हुनुहुन्छ। पहिलो पेजको 11 नम्बरमा छ, यसमा जम्मा 10वटा तपाईँको कोडहरू दिएको छ। त्यो 10वटा कोड दिएको भनेको चाहिँ योभन्दा अगाडि कतिवटा लिस्टिङ हो, त्यसैको आधारमा अन्य सहित 10वटा कोड छ। तर 9 अथवा 9वटासम्म छ, 10औँमा अन्य भन्ने छ। त्यो अन्यमा के हुन्छ भने यति मात्रै हो त भन्ने प्रश्नहरू आउँछ। त्यो धेरै ठाउँमा छ, जात जातिमा छ, तपाईँको भाषामा छ। अब यो 9वटामा नभएको अन्यमा लेखिन्छ भन्नाले 10 कोड भनेर लेखिन्छ। अनि र 10 कोडमा चाहिँ के हो त्यो अन्य खुलाउने भनेर बनाएको हुन्छ, त्यहाँ ठाउँ दिएको हुन्छ प्रश्नले। त्यो खुलाउने भन्दाखेरि अहिलेसम्म नभएको एडिसनल अर्को धर्म कुन हो त्यो त्यहाँ उल्लेख हुन्छ। भनेको मतलब के हुन्छ भने अरू धर्महरू तपाईँको थपिँदै थपिँदै आएर उल्लेख्य तपाईँको नम्बरमा त्यो धर्म आयो भने पछि अब 11, 12, 13, 14, 15 हुँदै जान्छ। त्यसले गर्दाखेरि त्यसमा पनि ठुलो त्यो कुनै समस्या छैन जस्तो लाग्छ मलाई। र अब तथ्याङ्क सङ्कलन र प्रशोधनमा पूर्ण रूपमा तपाईँको सिद्धान्त त न्युट्रालिटी हुन्छ, त्यसमा कुनै समस्या होइन। तर व्यक्ति व्यक्तिमा व्यक्तिको स्वभाव फरक पर्ने हुनाले मैले अघि सुरु नै निवेदन गरेँ, त्यो कारणले हुने जुन तपाईँको फरक अथवा त्रुटिहरू त्यसलाई हामीले सकेसम्म कसरी मिनिमाइज गर्न सक्छौँ, हामी सबै लागेर मिनिमाइज गर्न सक्यौँ भने सारा नेपाल अधिराज्य राज्यभरिको, नेपाल राज्यभरिको जनता लागेर लाग्ने हो भने त्यो कुराहरू डेफिनेटली मिनिमाइज हुन्छ जस्तो लाग्छ। र अन्त्यमा मैले के भन्न चाहन्छु भने अब यहाँ चिट आइसकेको छ, यो हामीलाई यसपालि योभन्दा अगाडिको जनगणनाहरूभन्दा धेरै हदसम्म हामीलाई स्पेस प्राप्त छ, त्यहाँ सहभागी हुने र हामीले तपाईँको अनुगमन गर्ने, त्यहाँ तुरुन्तै करेक्सन पनि गर्न सक्छौँ। कसैले त्यहाँ बदमासी भयो भने तुरुन्तै कम्प्लेन गरेर पालिका स्तरकोमा, जिल्ला स्तरकोमा, केन्द्रमै कम्प्लेन गरेर पनि तुरुन्तै करेक्सन गर्न सकिन्छ त्यो 15 दिनभित्र। त्यसले गर्दा त्यो स्पेस छ। त्यसको लागि हामी सबै सम्पूर्ण देशभरि खटौँ, लागौँ र अल्टिमेटली त्यसको फाइदा हामी सबैलाई नै हुन्छ। र अनि अर्को कुरा चाहिँ हामीले तथ्याङ्क भरमग्दुर प्रयोग गऱ्यौँ। हामीले त्यो जुन तथ्याङ्क त्यत्रो 4 अरबभन्दा बढी खर्च लागेर तपाईँको तथ्याङ्क उत्पादन हुन्छ, प्रशोधन हुन्छ, त्यो 4 अरबभन्दा बढी भनेको त्यो सबै तपाईँ हाम्रो गोजीबाटै गएको पैसाहरू कलेक्सन भएर तपाईँको त्यहाँ खर्च भइरहेछ। त्यसले हाम्रो गोजीबाट गएको पैसाले खर्च गरेर सङ्कलन गरेको तथ्याङ्क र हाम्रै विकास उन्नतिको लागि हामीले प्रयोग गरौँ, सक्दो अध्ययन गरौँ, अनुसन्धान गरौँ र विभिन्न हाम्रै खाले जस्तो अघि यहाँ अनुसन्धानको कुराहरू भइरहेको थियो, त्यस्तोमा हामीले म्याक्सिमम् प्रयोग गरौँ र त्यो भयो भने हाम्रो 4 अरब पनि सक्छ र हाम्रो तथ्याङ्क पनि सही आउँछ र हाम्रो गणना, हाम्रो सहभागिता भन्ने कुराहरू पनि सही ठहरिन्छ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी माझमा डाक्टर योगेन्द्र गुरुङ हुनुहुन्थ्यो, जनसङ्ख्या विज्ञ, र उहाँले आफ्ना सबै कुरा राखेर जानुभएको छ।